हेलो, नमस्ते। आज हामी चाहिँ यो साइज सेपरेसनको बारेमा पढ्छौँ। साइज सेपरेसनको यसमा पनि साइज एबाउट साइज सेपरेसन थोरै हामी पढ्छौँ, त्यसको पोर्सन इन्ट्रोडक्सन पार्ट। अनि त्यसमा चाहिँ ब्याग फिल्टर छ एउटा टपिकमा, त्यो चाहिँ ब्याग फिल्टरलाई हामी चाहिँ फोकस गरेर यसमा चाहिँ पढ्छौँ। About the bag filter, principle of the bag filter, construction, working, advantage, disadvantage and application. लास्टमा हामी यति कुरा चाहिँ यसमा चाहिँ ब्याग फिल्टरको बारेमा पढ्छौँ। So let starts. सबभन्दा पहिला चाहिँ साइज सेपरेसनको बारेमा यसको चाहिँ डेफिनेसन चाहिँ हामी पढ्छौँ थोरै। साइज सेपरेसन भन्नाले के बुझिन्छ कि कुनै पनि एउटा क्रुड ड्रग वा र मेटेरियल चाहिँ हाम्रो इन्डस्ट्रिजमा चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीमा त्यसलाई सानो सानो पार्टिकल्समा टुक्राएर साइज रिडक्सन गरेर अनि त्यसपछि त्यसलाई साइज सेपरेसन गरेर सानो सानो पार्टिकल्समा त्यसलाई चाहिँ बाई सिभिङ मेथडबाट त्यसलाई नै हामी के भन्छौँ त साइज सेपरेसन। अनि size separation is also known as the size sieving or screening. अनि size separation technique is based on the physical difference between the particles such as the shape, size and the डेन्सिटीको बेसिसमा चाहिँ यसलाई के गरिएको छ त सेपरेट गरिएको हुन्छ यो टेक्निकलाई। अनि अब यसमा हामी जाउँ ब्याग फिल्टरको बारेमा। ब्याग फिल्टर के हो भन्दाखेरि एउटा चाहिँ ब्याग फिल्टर एउटा कटन वुल फाइब्रिकले बनेको हुन्छ त्यो ब्याग फिल्टर। अनि त्यसमा चाहिँ के गर्छ कि bag filter is air pollution controller device and the dust collector that removes the particulates or the gas released from the commercial process of the air. यसमा के हुन्छ कि मेन कुरा जति पनि फार्मास्युटिकल इन्डस्ट्री या त हाम्रो इन्भाइरोमेन्टमा जति पनि पार्टिकल्सहरू डस्ट पार्टिकल्स, पाउडर पार्टिकल्सको फाइन हुन्छ, त्यो चाहिँ के गर्छ त यसमा चाहिँ फिल्टर गरेर एयर पल्युसन चाहिँ कन्ट्रोल गर्छ। त्यो चाहिँ यसको मेन कुरा हो। अनि अब यसको चाहिँ ब्याग फिल्टर कस्तो हुन्छ त, यसको इन्टर्नल स्ट्रक्चर, हाम्रो चाहिँ इन्टर्नल स्ट्रक्चर यसरी हुन्छ, यसरी हुन्छ। यसमा चाहिँ फर्स्टमा सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ सक्सन लागेको हुन्छ, सक्सन मोटर हुन्छ। यहाँबाट के गर्छ त एउटा सक गर्दाखेरि यसलाई एयर सक गर्दाखेरि यहाँ यो पोइन्टबाट एयर इनलेट हुन्छ, जहाँ फिट गरेको हुन्छ त्यहाँबाट एयर आउँछ। एयर आइसकेपछि डस्ट वा फाइन पार्टिकल्सवाला एयर आउँछ। अनि यसमा चाहिँ यो यहाँ different number of air baggage लागेको हुन्छ। अनि यसमा चाहिँ के हुन्छ, जुन पार्टिकल्स आउँछ त्यो चाहिँ यसमा चाहिँ ट्र्याप हुन्छ के पार्टिकल्सहरू। अनि यसमा चाहिँ ट्र्याप भइसकेपछि के हुन्छ कि यसबाट माथिबाट चाहिँ हाम्रो क्लिन एयर चाहिँ यहाँबाट पास हुन्छ। पास भएर यो चाहिँ हाम्रो सराउन्डिङ इन्भाइरोमेन्टमा चाहिँ जान्छ। अब यतिकै छोडियो भने हाम्रो फार्मास्युटिकल इन्डस्ट्रीको कुनै पनि फाइन पार्टिकल्सहरू यतिकै छोडियो भने त्यो हाम्रो एयरलाई पनि के गर्छ त पल्युसन गर्छ। त्यही भएर मेनली यो एक ब्याग फिल्टर चाहिँ सेटअप गरेको हुन्छ फार्मास्युटिकल इन्डस्ट्रीमा। यसको मेन थिम चाहिँ यति हो के। अनि यहाँ एउटा चाहिँ प्रेसर नाप्ने चाहिँ कति एयर चाहिँ पठाउने, कति मात्रामा चाहिँ सक्सन गर्ने होइन एयरलाई, त्यो कुरा चाहिँ प्रेसरले बताइरहेको हुन्छ, नापिरहेको हुन्छ। यहाँ पनि हामी हेर्न सक्छौँ यो यस्तै हुन्छ, यहाँ प्रेसर लागेको हुन्छ। अनि यहाँ चाहिँ यो यसको जुन यो फिल्टर ब्याग जुन छ नि, त्यसको फिल्टर ब्याग चाहिँ यसरी नै डिजाइन गरिएको हुन्छ। बिचमा चाहिँ भेन्चुरी भन्ने एउटा यो रड लाइक रडको स्ट्रक्चर गोलो बनाएर चाहिँ यसमा चाहिँ फिट गरेको हुन्छ। इफ यदि यो रडको सेप मतलब दिँदैन भने भित्रमा यो एयर ब्याग के हुन्छ कि खुम्चिन्छ कि सक्सन गर्दाखेरि, त्यही भएर यो भेन्चुरी भन्ने यो सेटअप गरेको हुन्छ। अनि यसरी नै हाम्रो यो सेटअप गरेको हुन्छ। अनि अब हामी जान्छौँ यसको प्रिन्सिपलमा। प्रिन्सिपलमा खास गरी के छ कि size separation of the fine or dust from the milled powder is achieved in the two step. यसबाट चाहिँ साइज सेपरेसन कसरी गरिन्छ कि मतलब जुन मिल्ड पाउडर हुन्छ त्यो चाहिँ सफ्ट गरेर हैन, सक गरेर चाहिँ यसलाई size separation air filter गरिन्छ होइन, इन the to स्टेपमा। फर्स्ट स्टेपमा के हुन्छ कि जति पनि पहिला चाहिँ सक्सन अपरेट गर्छ होइन। सक्सन चलाएपछि के हुन्छ कि जति पनि बाहिरको भित्रको चाहिँ एयरहरू हुन्छ, पार्टिकल्सहरू हुन्छ, त्यो चाहिँ सक गर्छ। अनि त्यसले सक गर्दाखेरि के हुन्छ कि यहाँ फाइन पार्टिकल्स वा हावाहरू यहाँ चाहिँ आउँछ ब्याग फिल्टरमा। अनि ब्याग फिल्टरमा आइसकेपछि के हुन्छ कि ट्र्याप हुन्छ पार्टिकल्सहरू। पार्टिकल्सहरू ट्र्याप भइसकेपछि यहाँ हाम्रो फ्रेस एयर चाहिँ यहाँबाट क्लियर आउट हुन्छ अनि यहाँ चाहिँ हाम्रो इन्भाइरोमेन्टमा रिलिज हुन्छ। सेकेन्ड स्टेपमा के हुन्छ कि अब जुन पार्टिकल्सहरू यहाँ टाँसिएको हुन्छ त्यसलाई चाहिँ अब के गर्नुपर्छ त, झार्नु पर्यो। पार्टिकल्स भन्दाखेरि अब यहाँ पनि यहाँ ग्रानुल्सहरू हुनसक्छ या त कुनै कम्प्रेसनहरू, फाइन पार्टिकल्सहरू हुन्छ होइन। त्यो चाहिँ यहाँबाट चाहिँ सेक गरेर के गर्छ त, तलतिर हाम्रो रिक्वायर्ड पार्टिकल्सहरू या त त्यो डस्ट हुनसक्छ या त कुनै पनि त्यो एपिआई हुनसक्छ होइन, त्यो कुरा हो। सेकेन्ड स्टेपमा त्यही भनेको छ, pressure is applied in order to shake the bag so that powder adhere to the bag falls off which is collected from the conical passes. अब यसको कन्स्ट्रक्सन हेर्दाखेरि हामीलाई नेपालको कन्टेक्स्टमा के छ कि हाम्रो कन्स्ट्रक्सनमा चाहिँ यो सब मैले चाहिँ यसमा चाहिँ धेरै नै यो कन्स्ट्रक्सनको कुराहरू चाहिँ अलि डिस्क्राइब गरेछु, तर यति चाहिँ हामी लेख्न सकिँदैनौँ। त्यही भएर कन्स्ट्रक्सनमा एउटा यो सब पार्ट्सहरू लेख्ने हो, तर यसको अलिअलि यो घटाएर चाहिँ लेख्नुपर्ने हुन्छ इक्जाम बेसिसमा, तर बुझ्दाखेरि चाहिँ यसरी बुझ्नुपर्छ होइन। Bag filter consist of the number of bags made of the cotton or the wool fabric. मैले भनिसकेँ अघि नै, यो नम्बर अफ ब्यागहरू हुन्छ यहाँ सेटअप गरेको, अनि कटनले बनेको हुन्छ। अनि suspend in the sheet metal container, यो एउटा मेटल कन्टेनरको मा चाहिँ यो चाहिँ सेटअप गरेको हुन्छ। अनि hopper is arrange at the bottom of the filter to receive the feed. अनि यो होपर हुन्छ यहाँ। होपर चाहिँ किन राखिएको हुन्छ यहाँ चाहिँ? होपर राखिनुको कारण कुनै पनि फिड छ भने यहाँबाट चाहिँ कलेक्ट गर्न सकिन्छ। अनि ड्याम्परको काम के हो? टपमा चाहिँ सेट गरेको हुन्छ ड्याम्पर होइन। अनि टु कन्ट्रोल, त्यसले के गर्छ त? एयर फ्लो जुन हुन्छ नि त्यसलाई कन्ट्रोल गर्छ during the filtration in the cleaning अपरेसनको बेलामा चाहिँ। ड्याम्पर यहाँ छ, ड्याम्पर यो चाहिँ ड्याम्पर हो। अनि cam and the low speed shaft हुन्छ, cam and low speed shaft हुन्छ, shaft at the low speed. यो भन्नाको हाम्रो रोटेसन हुँदाखेरि चाहिँ यसले चाहिँ नर्मल वेमा चाहिँ रोटेट गर्छ, त्यही कुरा भनेको हो। अनि provide shaking motion to filter the bag during the cleaning cycle, removing dust adhere to the bags. अनि मेटल केसिङ हुन्छ, it supports and the protects all internal components. Discharge manifolds, it locates at the top of the filter. It collects the clean filter air after it passes through the filter bags and direct it to the outlets. अब यो एउटा अर्को पनि छ, एउटा bell crank lever arrange is the made to bring the filter to normal atmospheric condition. Normal atmospheric condition हुन्छ, त्यसलाई चाहिँ नर्मल गर्ने काम गर्छ बेल क्र्याङ्क लिभरले। हो, यसको वर्किङ हेर्दाखेरि त्यही नै हो। फर्स्ट स्टेपमा के हुन्छ कि हाम्रो चाहिँ feed is separated from the air. अब यसमा चाहिँ के हुन्छ कि फिड जति पनि पार्टिकल्सहरू हुन्छ त्यो चाहिँ सेपरेट गर्छौँ हामी एयरबाट by passing through its the cloth bag, मतलब क्लथ ब्यागमा पठाएर होइन। अनि सेकेन्ड स्टेपमा के हुन्छ, bag is shaken to collect the fine particles or dust that are adhere to the bags. अनि सेकेन्ड स्टेपमा के हुन्छ कि त्यो ब्याग जुन हुन्छ त्यो ब्याग्सलाई चाहिँ सेक गर्छौँ होइन। सेक गर्दाखेरि के हुन्छ कि फाइन पार्टिकल्स वा डस्ट पार्टिकल्स जुन टाँसिएको हुन्छ त्यो चाहिँ हाम्रो कोनिकल बेसमा चाहिँ तलतिर झर्छ अनि हामी कलेक्ट गर्छौँ। अनि this two steps follow in the succession. सिक्वेन्समा चाहिँ सिक्वेन्सियली, मतलब यो चाहिँ एरेन्ज हुन्छ यो प्रोसेस। अनि control at the different interval with the help of the bell crank lever arrangement.
अनि यसलाई हामी कन्ट्रोल गर्छौँ डिफ्रेन्ट इन्टरभलमा with the help of bell crank लिभरको सहायताले। अनि बेल क्राङ्क लिभरले के गर्छ कि in this mechanism shaft with cam is allowed to rotate at the low speed, अनि during rotation the cam can either pass the bell crank lever or does not come into the contact. अब यसको चाहिँ वर्किङ अफ the filter हेर्दाखेरि चाहिँ working of filter depending on the mechanism, damper change its position. अब यसको मेकानिजमको आधारमा यो ड्याम्परले के गराउँछ त पोजिसन चेन्ज गराउँछ। So damper is useful mechanism. ड्याम्परले के गराउँछ? युजफुल मेकानिजम हो। जति बेला फिल्टर हुन्छ, फिल्टरिङ पिरियड, यहाँ दुईवटा स्टेप हुन्छ, फिल्टरिङ र सेकिङ पिरियड। फिल्टरिङ पिरियडमा के हुन्छ कि मुभमेन्ट अफ the ड्याम्पर यो चाहिँ ओपेन हुन्छ कि contact between bags and the suction, जुन बेग र सक्सनको हुन्छ नि त्यो चाहिँ के हुन्छ त यो जुन हेर्दाखेरि यो जुन ड्याम्पर, यो ड्याम्पर छ नि, यो ड्याम्पर जति बेला सक्सन गर्छ त्यति बेला यो क्लोज हुन्छ हैन। अनि जति बेला यो फिल्टरिङ हुन्छ त्यति बेला चाहिँ यो क्लोज हुन्छ कि। त्यही कुरा यहाँ यो टेबलले बुझाउँछ कि हामीलाई। हेर, contact between bags and the suction, bag र सक्सनको बिचमा चाहिँ जति बेला कन्ट्याक्ट हुन्छ त्यति बेला यो ओपन हुन्छ। अनि contact between bags and atmosphere, bags and एटमोस्फियरको बिचमा चाहिँ यो क्लोज हुन्छ त्यो हैन। Cam does not press the bell crank lever. त्यति बेला के गर्छ कि बेल क्राङ्क लिभरले क्यामलाई चाहिँ प्रेसै गर्दैन के यो पिरियडमा। अनि अब सेकिङ पिरियडमा के हुन्छ कि contact between bags and the सक्सनमा के हुन्छ कि यो चाहिँ क्लोज हुन्छ कि cam press the bell crank lever shaking पिरियडमा। अनि कन्ट्याक्ट बिट्विन बेग्स एन्ड एटमोस्फियरमा के हुन्छ कि ओपन हुन्छ, यो बेग र एटमोस्फियरको बिचमा चाहिँ ओपन हुन्छ, ताकि सेकिङ पिरियडमा के हुन्छ कि त्यहाँबाट भएको बाहिरको हावा चाहिँ भित्र नआओस् र त्यहाँको पार्टिकल्सहरू चाहिँ कलेक्ट होस् कोनिकलमा हैन। त्यही भनेछ त्यहाँ। अनि यहाँ चाहिँ त्यसको एक्सप्लेनेसन त exhausted fan positioned at the top keep the bag under the less pressure atmospheric pressure and the gas containing fine particles or the dust enter the hopper and the passes up. के हुन्छ कि gas containing fine particles or the dust enter the hopper and the passes up. Gas जति पनि हुन्छ त्यो चाहिँ माथि जान्छ अनि फाइन पार्टिकल्सहरू चाहिँ तलतिर कलेक्ट हुन्छ। Fine or dust particles are hold in the bags. Fine or dust particles के हुन्छ कि त्यहाँ भएको त्यो सबै चाहिँ ब्यागमा चाहिँ कलेक्ट हुन्छ। While the gas reach the top of the casing, जब जति बेला ग्यास माथिमा पुग्छ त्यति बेला bag remain tough during the filtering operation. Filtering अपरेसनमा के हुन्छ कि ब्याग टफ हुन्छ त्यो पार्टिकल्सहरूले गर्दा। अनि सेकिङ पिरियडमा के हुन्छ, vacuum is cut off in the chamber. Shaking पिरियडमा के हुन्छ, भ्याकुम चाहिँ कट अफ गरिन्छ अनि air from the outside enter the casing and the passing through the bags. अब air from the outside enter the casing, अब एयरलाई चाहिँ के गर्छ कि हाम्रो एयरलाई चाहिँ आउटसाइडबाट चाहिँ हाम्रो यो च्याम्बरमा पठाउँछ। त्यसले गर्दा के हुन्छ कि जति पनि पार्टिकल्सहरू हुन्छ त्यो चाहिँ तलतिर झर्छ, त्यहाँबाट सेपरेट हुन्छ। त्यही कुरा भनिरहेछ। So the dust and the fine particles are displace from the bags and falls in the conical bases. अब यसको चाहिँ हामी लास्टतिर आइसकेको छौँ। एडभान्टेजमा हेर्दाखेरि advantage of the bag filter, useful for the removing fine or dust particles which cannot be separated by the other methods. अनि the ordinary household vacuum cleaner is a simple bag filter. Ordinary हामी जति बेला भ्याकुम लगाइरहेको हुन्छौँ नि हाम्रो हाउस होल्डमा क्लिनिङ बेसिसमा, त्यो पनि यही मेकानिजमको बेसिसमा चाहिँ बनेको हुन्छ। अनि यसको चाहिँ disadvantage, it is not size separated equipment है, यति कुरा ध्यान राख, it is size separated होइन, यो चाहिँ ब्याग फिल्टर गर्ने माध्यम हो एउटा पार्टिकल्सहरूको, त्यो कुरा बुझ्नु है। अनि यसमा चाहिँ एप्लिकेसन अफ the bag फिल्टरमा के छ कि एप्लिकेसन अफ the bag फिल्टरमा dust collection गर्नलाई during tablet compression, capsule filling, granulation and the milling operation, protection of the equipments by preventing dust accumulation in the processing Machine. Environmental pollution control by the filtering dust before the exhausted air is released into the atmosphere. Worker safety by reducing exposure to the harmful pharmaceutical dust and the active pharmaceutical ingredients. अनि compliance with the good manufacturing practice by maintaining the clean and the contamination free production environment. Improve quality product by preventing cross contamination between different pharmaceutical product. अब यो चाहिँ यति यो स्लाइड चाहिँ मैले चाहिँ फार्मास्युटिकल इन्जिनियरिङ युनिट टूबाट चाहिँ युनिट टू भल्युम टू भन्ने छ, त्यसबाट चाहिँ रेफरेन्स लिएछु। यो राइटरहरूको नाम हो। अनि फिगर चाहिँ गुगलबाट अनि युट्युबबाट केही केही कुराहरू सिक्नको लागि मिली थियो मलाई। अब thank you, धन्यवाद। यदि तपाईँलाई राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नु र लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु आफ्नो साथीहरूसँग। Thank you, धन्यवाद।